नेपाली आधुनिक सङ्गीतको पुनर्जागरण अभियान
शुभारम्भ the musical journey.
Nepali सङ्गीतको स्वर्णयुगका सङ्गीत जसमा हामी गर्व गर्छौँ।
युवा सूचना केन्द्र स्थापनाको लागि युवा फोरम र प्रगति एजुकेसन फाउन्डेसनको संयुक्त प्रस्तुति
शुभारम्भ।
मितेरी सङ्गीतको चिनारीमा स्वरूपराज आचार्य,
सत्यराज आचार्य,
समाल जगदीश र शैलेश सिंह।
यही फागुन 27 गते शनिबार
दिपेन्द्र सभागृहमा
दिउँसो 3 बजे।
शुभारम्भ the musical journey.
पत्नी रिन्चिन योन्जन उहाँ सबभन्दा कठोर हृदयको मानिनुहुन्छ। म भाउजूसँग क्षमा चाहन्छु, तर उहाँको हृदय पनि त्यो गीत सुनेर रुनुभएको थियो र उहाँले मञ्चमा आएर भन्नुभयो, शैलेश भाइले त्यो गीत गाउँदै गर्दा मलाई साँच्चै गोपाल योन्जनले आएर सताइदिए हुन्थ्यो जस्तो लाग्यो भनेर उहाँ आँखाभरि आँसु राख्नुभयो। र कर्म योन्जनले यो कार्यक्रम हेरेपछि अब म पनि आधुनिक गीत कम्पोज गर्छु, भाइहरूले दुस्साहस भन्नुभयो, अब म साहस गर्दैछु भनेर भन्नुभयो। र मलाई आशा छ, हामीलाई आशा छ, यसरी नै नेपाली सङ्गीतको पुनः इतिहास दोहोरिनेछ। हामीले कैयौँ चिज जलाइरहेका छौँ, कैयौँ चिज भत्काइरहेका छौँ, कैयौँ चिजलाई फेरि जिउँदो बनाइरहेका छौँ। शैलेश सिंह।
गइरहेछु र यसको शब्द रचना हाम्रा अग्रज आदरणीय दाई प्रकाश साइमी दाईकै शब्द छ यसमा र ताली आएन नि प्रकाश दाई। अनि सङ्गीत चाहिँ यस शुभारम्भ म्युजिकल जर्नीका परिकल्पनाकार सङ्गीतकार एकदम राम्रो मेलोडी गर्नुहुन्छ प्रवीण बराइलीज्यूले सङ्गीत गर्नुभएको छ। माया दियो माया जस्तो चिज पनि लुकाएर किन दियो, एकान्तमा सोध्छु सधैँ आफ्नो दिल टुटाएर किन दियो। माया दियो माया जस्तो चिज पनि लुकाएर किन दियो, माया दियो माया जस्तो चिज पनि लुकाएर किन दियो। एकान्तमा सोध्छु सधैँ आफ्नो दिल टुटाएर किन दियो, एकान्तमा सोध्छु सधैँ आफ्नो दिल चुराएर किन दियो, माया दियो। यति ठुलो संसारमा धेरै आफ्ना हुन्छन्, यति ठुलो संसारमा धेरै आफ्ना हुन्छन्, एउटा साथ छुटिदिँदा सारा सपना रुन्छन्। हाँसो दियो हाँसो जस्तो प्रिय चिज रुवाएर किन दियो, एकान्तमा सोध्छु सधैँ आफ्नै दिल चुराएर किन दियो, माया दियो। कथा जस्तै झुट होला व्यथा बल्झिरहन्छ, कथा जस्तै झुट होला व्यथा बल्झिरहन्छ, नाम कतै नलेखे नि नाता अल्झिरहन्छ। आशा दियो आशा जस्तै आफ्नो मन झुकाएर किन दियो, आशा दियो आशा जस्तै आफ्नो मन झुकाएर किन दियो।
त म सोध्छु सधैँ आफ्नै दिल चुराएर किन दियौ माया दियौ। धन्यवाद।
गिटारको धुनहरू सुनिरहनु भएको छ, तर मान्छेलाई राम्रोसँग चिन्नु भएको छैन होला। अगाडि जो हुनुहुन्छ शरद जोशी, उहाँ नेपालका एक चर्चित गायक जसले माइती घर तिम्रो होइन पराई घर जाऊ जस्तो गीत गाउनुभएको थियो, सङ्गीत गर्नुभएको थियो। द्वारिकालाल जोशी उहाँका सुपुत्र हुनुहुन्छ उहाँ। तर सौभाग्यले वा दुर्भाग्यले, फर्चुनेटली वा अनफर्चुनेटली, उहाँ नेपालीभन्दा बढी अङ्ग्रेजी गीतहरूमा बढी बजाउनुहुन्छ, ब्लुजहरूमा। तर उहाँको दिदीले फेरि बुवाको गीतलाई गाउनुभएको छ, बाधा परुन जति नै सारा सहन्छु म। त्यसै गरिकन रेशम फिरिरी पनि गाउनुभएको छ, उहाँको बुवाको स्वरमा पहिला रेकर्ड भएको गीत हो। र उहाँसँगै पछाडि हुनुहुन्छ हाम्रो यो समूहको नेपाली अध्यापक हुनुहुन्छ उहाँ। उहाँ हरेक कुरा नेपालीमा बोल्नुहुन्छ। भोजन गर्ने, त्यसपछि जस्तो आराम गर्नेलाई विश्राम गर्ने, अनि अरू
शौचालय, द्रव्य थैली,
अनि पैसा खर्च गर्नेलाई द्रव्य खर्च गर्ने, अनि पिसाब फेर्न जानलाई यसो गरेर शौच गरेर आउँछु भन्ने। र उहाँ शुद्ध नेपाली मात्रै गीतमा सङ्गीत गर्नुहुन्छ। उहाँले फुलको आँखामा फुलको संसार गीतमा म्युजिक एरेन्ज गर्नुभएको छ। गोपाल रसाइली, उहाँलाई शुभारम्भ the musical journey सुरु भएपछि धेरै दुःखहरू उहाँको हटेर एउटा पुत्र लाभ भएको छ। उहाँलाई त्यसको लागि बधाई दिन चाहन्छु। र लाभै लाभको कुरा गर्दा स्वरूपराज आचार्यले सबभन्दा बढी लाभ भएको छ। उहाँले शुभारम्भ the musical journey सुरु भएको अलिकति अगाडि उदित नारायण झासँग प्रतिस्पर्धा गरेर कालिका एफएम अवार्ड पाउनुभएको थियो भने यो तालिमभन्दा अलिक पछि आएर उहाँले हिट्स एफएम अवार्ड पाउनुभएको थियो। गायिका कुन्ती मोक्तानसँग उहाँ पनि आधुनिक गीतमा प्रतिद्वन्द्वी भएर देखा पर्नुभयो। रमाइलो कुरा, उहाँको बुवाले अन्तिम अन्तिम कालमा गीत गाउनुभएको युगल गीत कुन्ती मोक्तानसँग, तर स्वरूपराज आचार्यले कम्पिटिसन गरेको पनि पछि आएर कुन्ती मोक्तानसँग नै। अनि पल्लो छेउमा तल दुईटा तबला, टाउकोबाट तबला लिएर बस्नुभएको छ। त्यो टाउकोमा तबला होइन, त्यो उहाँको जातीय पोसाक हो, शिरपोस हो। उहाँ हाम्रा वाद्यवादक आरो सिंह हुनुहुन्छ। यो शुभारम्भ the musical journey नहुने नहुने जस्तो भइसकेको थियो। पैसा नभएर, दुःख धेरै भएर, कसैले स्पोन्सर नगरेर, यस्तो पुरानो गीत कसले सुन्छ भनेर, तपाईँहरू जस्तो मान्छे काठमाडौँमा थिएन, त्यही भएर अनि कसले सुन्छ भनेर हप्काउने, गाली गर्ने, त्यो बेला उहाँ चाहिँ पैसा खोज्न हिँड्ने, तबला बजाउनु छोडेर। र उहाँको धेरै then छ। हामीले यो कार्यक्रम नारायण गोपालको सम्झनामा मङ्सिर 19 गते सुरु गर्न चाहेका थियौँ। 19 गतेले राम्रो दिन भएन, किनकि धेरै नराम्रो काम 19 गते नै भएको पाइन्छ। त्यसले गर्दा आरो सिंहको सहयोगले गर्दा त्यो मङ्सिर 18 गते नै भयो, किनकि 19 को त्यो अशुभ दिनलाई अगाडि सार्यौँ हामीले। त्यसकारण यो शुभारम्भ the musical journey चाहिँ मङ्सिर 18बाट सुरु भएको थियो नारायण गोपालको पुण्य सम्झनामा। अनि पल्लो छेउमा हाम्रो भाइ हुनुहुन्छ पछिल्लो दीर्घामा गायक समाल जगदीश, यो समूहको साह्रै सोझो गायक, जम्मैले अलिकति दबाउने, अलि हेप्ने, आधुनिक सङ्गीत जस्तै खालको, अलि तल तल परेको। अनि उहाँले केही काम गर्न आँट्यो कि साथीहरूले मोबाइलमा मिस कल दिएर उहाँ डिस्टर्ब गरिदिने। उहाँ मेरो घरको चौरमा आएर अलिक एक्सर्साइज गर्ने, तर एक्सर्साइज गर्न थालेपछि मोबाइलमा घन्टी बज्ने, मिस कल हानिदिने, अफ गरिदिने। त्यो गर्ने काम चाहिँ सत्यराज आचार्यको बढी। अनि प्रवीण बराइली हुनुहुन्छ उहाँसँगै। प्रवीण बराइलीले चाहिँ आजकल यो कुर्ता लाउने चलन हामीले सुरु गऱ्यौँ शुभारम्भमा। ज्याकेट लाउँदा ज्याकेटमा जे नाम छ सत्यराज आचार्यले त्यही नामले बोलाइदिने। उहाँले फेरि टिम्बर ज्याकेट लाउनु भएछ, टिम्बु सर टिम्बु सर भनेर बोलाइदियो, ज्याकेटै छोडिदिनु भयो। र बाँकी साथीहरू हामी सबै परिचित नै छौँ। अब सत्यसँगै हुनुहुन्छ हाम्रो अमित मानन्धर। उहाँ चाहिँ बिचमा हामीसँग तेस्रो भाग, तेस्रो तेस्रो श्रृङ्खलादेखि सम्बद्ध हुनुहुन्छ। हिजो प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलमा हाम्रो सानो सम्मान कार्यक्रम र अभ्यर्थना कार्यक्रम थियो। सबैले पालै पालो बोल्यो। प्रगति इङ्ग्लिस स्कुलको ताली जोरदार छ। अनि प्रगति इङ्ग्लिस स्कुल बोर्डिङमा हामीलाई एकदम राम्रो सम्मान दियो, सबैले बोले। अनि सत्यराजले के भन्यो भने, दाइ त्यो अमितलाई पनि पानीमा धकेलिदिउँ न, उसले अहिलेसम्म कहीँ बोलेको छैन, आज बोल्छ कि बोल्दैन हेरौँ न भनेर भन्नुभयो। त्यो किन भन्नुभयो भने हाम्रो तबला माथि तबला हुने भाइ आरो सिंहले चाहिँ एकपल्ट अन्तरात दिन गएको, त्यो मुटु उक्लेर मुखमा आयो उहाँको, बोल्न नसकेर। अनि फेरि अमितलाई पनि त्यस्तै गराउन ढकेलेको, अमित त भयङ्कर राम्रो बोल्दो रहेछ, किनभने ऊ त सामाजिक शिक्षाको हेडमास्टर रहेछ। यी भाइहरूका साथ हामीले सुरु गरेको यो अभियान पोखरामा आइपुग्यो र पोखरामा युथ इन्फर्मेसन सेन्टरको लागि सहायतार्थ यो कार्यक्रमका लागि प्रगति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक दिनेश श्रेष्ठको सहयोग। दिनेशजी कतै हुनुहुन्छ भने उठेर अभिवादन स्वीकार गरिदिनु होला। हामीले बाहिर एउटा बक्स राखेका छौँ, त्यहाँ युथ इन्फर्मेसन सेन्टरको लागि अत्यन्त ठुलो तपाईँले आर्थिक दान गर्न सक्नुहुनेछ। यसको लागि हामीलाई यो कार्यक्रम पोखरामा नहुने नहुने भइसकेपछि साह्रै सहयोग गर्ने बहिनी हुनुहुन्छ कान्ति गुरुङ श्रेष्ठ। अनि सम्पूर्ण युवा को
अब स्वरूपलाई नै गर्नु मन लाग्यो।
स्वरूपले धेरै माया गाउनुहुनेछ र आफ्नो रुचिअनुसार एउटा बुवाको गीत पनि उहाँले गाउनुहुनेछ। त्यसपछि हाम्रो प्रवीण बराइलीले कार्यक्रमलाई समापन गर्नुहुनेछ। र यो कार्यक्रममा हामीलाई खुसी लागेको छ पोखराका समृद्ध कलाकार, सम्माननीय कलाकार सर्वज्ञ मान प्रधानाङ्ग हुनुहुन्छ हाम्रा। सर्वज्ञमान प्रधानाङ्गज्यूले कलाकारहरूलाई मायाको चिन्ह प्रदान गर्नुहुनेछ र हाम्रो मुलुकमै सबभन्दा जेठो कलाकार हाम्रा मा। यसै गरी गायक शैलेश सिंहलाई, गायक शैलेश सिंहलाई, यसै गरी गायक स्वरूपराज आचार्यलाई, गायक सत्यराज आचार्यलाई, गायक समाल जगदीशलाई, वाद्यवादक गोपाल रसाइलीलाई, वाद्यवादक आरो सिंहलाई, गिटारवादक शरद जोशीलाई, गिटारवादक अमित मानन्धरलाई, तबलावादक शैलेन्द्र सिंहलाई, हाम्रा ध्वनि प्रमुख छिरिङ भुटियालाई, शरद जोशीलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। म वरिष्ठ कलाकार सरोजमान प्रधानाङ्गज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु र भाइहरूका अन्य केही गीतहरू पनि सुनिदिनु हुनलाई आग्रह गर्दछु। यसबाहेक हाम्रो यो आतिथ्यलाई अझ न्यानो बनाउन आउनुभएका कविजनहरूलाई, सुविजनहरूलाई हार्दिक स्वागत गर्दै।
काँडा त बिझो बिझो विष त नभन, घाउ त लाग्यो लाग्यो नुन त नछान। माया त वालो वालो, माया त वालो वालो, भो अब हल्ला नगर।
वियोग एल्बमबाट धेरै माया दिँदा रहेछन् भन्ने गीत सुन्न चाहन्छु। Yes.
यो गीत सुनेर एउटा नेपालको प्रहरीले आत्महत्या पनि गर्नुभयो। त्यो प्रहरीले आत्महत्या गर्दा हामीहरू निकै स्तब्ध भएका थियौँ। तर यही गीत थियो जसले स्वरूपराज आचार्यलाई कालिका एफएम एवार्डको सर्वश्रेष्ठ गायक बनायो। यही गीत थियो स्वरूपराज आचार्यलाई नेपालको सर्वाधिक लोकप्रिय हिट्स एफएम एवार्डद्वारा पनि उहाँ सम्मानित हुनुभयो। अब यसपछि स्वरूपराज आचार्यले आफ्नो बुवाको एउटा लोकप्रिय गीतलाई प्रस्तुत गर्नुहुन्छ। त्यो गीत साह्रै गम्भीर अवस्थामा गाइएको गीत हो। उहाँको बुवाले बारम्बार त्यो जिब्रोमा क्यान्सर भएको दुर्घटनापछि आत्महत्या गर्छु जस्तो लागेको बेला हरेक पटक त्यो गीत सुनेर आफ्नो आत्मबल बढाउनु भयो। र त्यो गीत कालिका एफएम एवार्ड लिन गएको बेला स्वरूपराज आचार्यले त्यो गीतका गीतकार कवि ईश्वर बल्लभका अगाडि गाउनु हुँदाखेरि ईश्वर बल्लभले भन्नुभयो, कमसेकम भाइ मैले पनि एउटा इतिहास बनाएको रहेछु। त्यो गीत हो हजार सपनाहरूको माया लागेर। र यी गीतहरू सबै रेकर्ड भएको दुईवटा सिडी बाहिर उपलब्ध छ। तपाईँहरू जाने बेलामा मायाको चिनो सरह नै त्यसलाई ग्रहण गरिदिनु होला। त्यो तपाईँले किनेको सिडीको रकमले युवा सूचना केन्द्रलाई सहयोग मिल्नेछ, युथ इन्फर्मेसन सेन्टरलाई सहयोग हुनेछ। सिडीको मोल साह्रै न्यून छ, तपाईँले 100 रुपियाँबाट जति माथि दिनुभयो पनि हुन्छ। धन्यवाद। स्वरूपराज आचार्य पुनः एकपटक शुभारम्भ the musical जर्नीको प्रिय गीतका माझमा हजार सपनाहरूको माया लागेर आउँछ।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
कल्पनाकार हुन् प्रवीण बराइली। उहाँले यति राम्रो गाउनुहुन्छ, तर कहिले पनि हामीले उहाँले गाएको सुन्न पाएनौँ। तर आज पहिलोपटक उहाँलाई हामीले मञ्चमा गाउनु भनेका छौँ, प्रवीण बराइली। र आज आफ्नै सङ्गीतमा प्रवीण बराइलीले बैरागी काइँलाको रचनालाई गाउनुहुनेछ, औँलाहरू चुमेर औँलाभरि सलाम। यहाँहरूलाई सलाम टक्र्याउन प्रवीण बराइली माइक्रोफोन मिलाउँदै हुनुहुन्छ। शुभारम्भ the musical journey सुरु भएपछि यसका लागि विभिन्न ठाउँबाट हामीलाई निम्तो आयो, विशेष गरेर सिक्किमबाट, दार्जिलिङबाट, इलामबाट। र प्रवीण बराइली र हाम्रा सम्पूर्ण साथीहरूले पोखरा किन नजाने भनेर टार्गेट बनाउनु भयो। होला आज पानी परेर कम श्रोताहरू आउनुभयो वा कम दर्शकहरू आउनुभयो वा कम मान्छेले हामीलाई माया गर्नुभयो, त्यो अर्कै अर्थ लाग्ला, तर पोखरासँगको माया अमर रहनेछ। प्रवीण बराइलीलाई हार्दिक आमन्त्रण।
सलाम मेरो हजुरलाई आँखाभरि सलाम। के बिराए नजरले चुमे ती फुल जो ओठमा फुले, के बिराए हत्केलामा थापे ती केश जो लाजमा झुके, माने कि मेरो हजुरलाई बाटोभरि साह्रै गरी लाज लाग्यो रे। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम। के बिराए सपनामा आए सपना र विपना बगाले, के बिराए फुलमा गाले, सिमाना र साधनै बगाले, माने कि मेरो हजुरलाई सपनामा रातभरि निद लागेन रे। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम।
हस्, धन्यवाद। हस् त गर्नुभयो, कोही सिडी किनेर घर जाँदै हुनुहुन्छ। यी बिदाईका साथ हामीलाई बिदा दिनुहोस्। नमस्कार। हाम्रा कलाकारले उठेर यहाँलाई अभिवादन गर्दै हुनुहुन्छ, कृपया जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला। शुभारम्भ the musical journey अर्को पटक हामी यहाँहरूलाई काठमाडौँको धरहरामा भेट्नेछौँ। तपाईँहरू कोही काठमाडौँ आउनुभएको बेला हार्दिक स्वागत छ। नमस्कार।
तर हल्ला ताली चाहिँ बजाउनु भएको छ। वियोग एल्बमबाट धेरै माया दिँदा रहेछ भन्ने गीत सुन्न चाहन्छु। Yes.
धेरै माया दिँदैछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा नै छन् मुटु जोडेर बस्नेहरू, यादमा डुबी बाँच्दा नै छन् मुटु जोडेर बस्नेहरू। लाग्ने होइन खतरै नै पिरातीलाई रुनेहरू, पर्खाइमै मर्दा नै छन् साँचो माया गर्नेहरू, पर्खाइमै मर्दा नै छन् साँचो माया गर्नेहरू। छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, थाहा थियो तिमी बिना बाँच्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिखेर मर्छु बरु, तिम्रो वियोगमा जलिरहे यतिखेर मर्छु बरु।
माया गर्ने
गीत रहेछ। यो गीत सुनेर एउटा नेपालको प्रहरीले आत्महत्या पनि गर्नुभयो। त्यो प्रहरीले आत्महत्या गर्दा हामीहरू निकै स्तब्ध भएका थियौँ। तर यही गीत थियो जसले स्वरूपराज आचार्यलाई कालिका एफएम एवार्डको सर्वश्रेष्ठ गायक बनायो। यही गीत थियो स्वरूपराज आचार्यलाई नेपालको सर्वाधिक लोकप्रिय हिट्स एफएम एवार्डद्वारा पनि उहाँ सम्मानित हुनुभयो। अब यसपछि स्वरूपराज आचार्यले आफ्नो बुवाको एउटा लोकप्रिय गीतलाई प्रस्तुत गर्नुहुन्छ। त्यो गीत साह्रै गम्भीर अवस्थामा गाइएको गीत हो। उहाँको बुवाले बारम्बार त्यो जिब्रोमा क्यान्सर भएको दुर्घटनापछि आत्महत्या गर्छु जस्तो लागेको बेला हरेक पटक त्यो गीत सुनेर आफ्नो आत्मबल बढाउनु भयो। र त्यो गीत कालिका एफएम एवार्ड लिन गएको बेला स्वरूपराज आचार्यले त्यो गीतका गीतकार कवि ईश्वर बल्लभका अगाडि गाउनु हुँदाखेरि ईश्वर बल्लभले भन्नुभयो, कमसेकम भाइ मैले पनि एउटा इतिहास बनाएको रहेछु। त्यो गीत हो हजार सपनाहरूको माया लागेर। र यी गीतहरू सबै रेकर्ड भएको दुईवटा सिडी बाहिर उपलब्ध छ। तपाईँहरू जाने बेलामा मायाको चिनो सरह नै त्यसलाई ग्रहण गरिदिनु होला। त्यो तपाईँले किनेको सिडीको रकमले युवा सूचना केन्द्रलाई सहयोग मिल्नेछ, युथ इन्फर्मेसन सेन्टरलाई सहयोग हुनेछ। सिडीको मोल साह्रै न्यून छ, तपाईँले 100 रुपियाँबाट जति माथि दिनुभयो पनि हुन्छ। धन्यवाद। स्वरूपराज आचार्य पुनः एकपटक शुभारम्भ the musical जर्नीको प्रिय गीतका माझमा हजार सपनाहरूको माया लागेर आउँछ।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
सिडी लानुभयो भने सुन्न पाइन्छ। अब शुभारम्भ the musical journey जस्तो किसिमले कल्पना गरियो, त्यो किन कल्पना गरियो, त्यो किन सुरु गरियो, यसका सूत्रधार हुन्, परिकल्पनाकार हुन् प्रवीण बराइली। उहाँले यति राम्रो गाउनुहुन्छ, तर कहिले पनि हामीले उहाँले गाएको सुन्न पाएनौँ। तर आज पहिलोपटक उहाँलाई हामीले मञ्चमा गाउनु भनेका छौँ, प्रवीण बराइली। र आज आफ्नै सङ्गीतमा प्रवीण बराइलीले बैरागी काइँलाको रचनालाई गाउनुहुनेछ, औँलाहरू चुमेर औँलाभरि सलाम। यहाँहरूलाई सलाम टक्र्याउन प्रवीण बराइली माइक्रोफोन मिलाउँदै हुनुहुन्छ। शुभारम्भ the musical journey सुरु भएपछि यसका लागि विभिन्न ठाउँबाट हामीलाई निम्तो आयो, विशेष गरेर सिक्किमबाट, दार्जिलिङबाट, इलामबाट। र प्रवीण बराइली र हाम्रा सम्पूर्ण साथीहरूले पोखरा किन नजाने भनेर टार्गेट बनाउनु भयो। भला आज पानी परेर कम श्रोताहरू आउनुभयो वा कम दर्शकहरू आउनुभयो वा कम मान्छेले हामीलाई माया गर्नुभयो, त्यो अर्कै अर्थ लाग्ला, तर पोखरासँगको माया अमर रहनेछ। प्रवीण बराइलीलाई हार्दिक आमन्त्रण।
सलाम मेरो हजुरलाई आँखाभरि सलाम। के बिराए नजरले चुमे ती फुल जो ओठमा फुले, के बिराए हत्केलामा थापे ती केश जो लाजमा झुके, माने कि मेरो हजुरलाई बाटोभरि साह्रै गरी लाज लाग्यो रे। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम। के बिराए सपनामा आए सपना र विपना बगाले, के बिराए के बिराए फुलमा गाले, सिमाना र साधनै बगाले, माने कि मेरो हजुरलाई सपनामा रातभरि निद लागेन रे। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम। औँलाहरू चुमेर औँलाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम मेरो हजुरलाई आँखाभरि सलाम।
हस्, धन्यवाद। हस् त गर्नुभयो, कोही सिडी किनेर घर जाँदै हुनुहुन्छ। यी विदाईका साथ हामीलाई बिदा दिनुहोस्। नमस्कार। हाम्रा कलाकारले उठेर यहाँलाई अभिवादन गर्दै हुनुहुन्छ, कृपया जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला। शुभारम्भ the musical journey अर्को पटक हामी यहाँहरूलाई काठमाडौँको धरहरामा भेट्नेछौँ। तपाईँहरू कोही काठमाडौँ आउनुभएको बेला हार्दिक स्वागत छ। नमस्कार।